mytriptonepal.com. Book your flight tickets online.
Brought to you by
Broadlink. Connect your way to freedom.
Sona cement अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। हामीले एक साता यता हामी कति स्वाधीन छौं वा पराधीन भन्ने विषयमा चियो चर्चो गरिरहेका छौं। दरबारदेखि दलसम्मका आन्तरिक कुरालाई सचित्र प्रस्तुत गर्यौं। देश पहिले दरबारको मुडमा चल्यो, अहिले दलहरूको मुडमा चल्दैछ। अनि दरबार र दलको मुड चाहिँ कोबाट चल्थ्यो वा चल्छ, प्रमाणसहित विश्लेषण गर्ने प्रयास गरेका छौं। अहिले जनजनको मनको प्रश्न भनेको छ हाम्रो स्वाधीनता। हामी कसैको अधीनमा कहिले रहेनौं, यो सत्य कुरा हो। तर पनि यो पनि कटु सत्य हो कि हाम्रा शासकले प्राय आफैले निर्णय गरेनन्, अरूको निर्णयलाई अन्तिम सत्य माने। यही कारण हामी पछि पर्यौं। यो हेर्नुहोस्।
नेपाली राजनीतिमा खुल्ला रूपमा बढेको विदेशी प्रभावप्रति सचेत नागरिक, राजनैतिक विश्लेषक, विद्वानहरू चिन्तित छन्। राजनैतिक दलका नेताहरूमा राष्ट्रियताप्रतिको संवेदनशीलता घट्दै गएको धेरैले दावी गरेका छन्। राष्ट्र, राष्ट्रियता जस्ता विषयहरू नारा, भाषण र औपचारिकतामा मात्रै सीमित भएको छ। नेपालका धेरैजसो नेताहरू विदेशीको इसारामा चल्ने गरेको धेरैवटा तथ्य र प्रसङ्गले प्रमाणित गरिसकेको छ। नेपालको प्रधानमन्त्री बनाइदेऊ भन्दै माथिल्लो तहका नेताहरू विदेशीको शरणमा पर्ने गरेका राजनीतिका जानकारहरू बताउँछन्।
यो 62-63 सालको आन्दोलनपछि त झन् पछि झन् झन् पछि झन् नेपालको एउटा सचिव नियुक्तिमा पनि चाहिँ विदेशी हस्तक्षेप छ भनिन्छ, हैन? र त्यो चाहिँ छ भन्ने कुरा एकजना मन्त्रीले मलाई चाहिँ के बताउनु भएको छ भने टाइप गरेको पहिलो चाहिँ टाइपको चाहिँ प्रति नै भारतीय दूतावासमा गयो भन्नुभएको छ। यहाँसम्मको चाहिँ परिस्थिति छ र तल सबैभन्दा एउटा टाइप गर्ने मान्छे पनि फिट गराइएको छ भनेपछि त राष्ट्रियताको सवाल त यहाँ त एउटा ठुलो चुनौती त छ।
राजनीतिको केन्द्र वा शक्तिमा आउन नेपालका धेरैजसो नेताहरू हदैसम्मको राष्ट्रघाती काम गर्न पनि पछि पर्दैनन्।
राजनीतिमा खालि चाहिँ केन्द्रमा आउने अथवा शक्तिशाली हुनको निम्ति चाहिँ हाम्रा नेताहरू जे गर्नको निम्ति पनि तयार हुँदा रहेछन् भन्ने कुरो देखिन्छ।
नचाहँदा नचाहँदै पनि नेपालका नेताहरूलाई सन्देहको दृष्टिले हेर्नुपर्ने बाध्यता आइसकेको छ। नेपालका नेताहरू लाइन लागेर भारत भ्रमणमा जान्छन्। भारतको कुनै नेता नेपाल आउँदा पनि नेपाली नेताहरू भेटघाटका लागि लामबद्ध हुन्छन्। राजा जति सबै निरङ्कुश, सामन्त र क्रान्तिकारी नाम भएका पार्टी, तिनका नेता सबै राष्ट्रवादी हुने रटान नेपाली राजनीतिमा धेरै अघिदेखि लगाइएको छ।
नेताहरूप्रति सन्देहको आँखाले हेर्ने समय आएको छ। हाम्रो सन्देह सन्देह मात्रै होस्, यो देश रहोस्, नेताहरूले योभन्दा बढी गति नछोडुन्।
नेपाली नेताहरू भारत भ्रमणमा जाँदा समकक्षी भारतीय नेताहरूसँग धेरैजसोले द्विपक्षीय हितका विषयमा कुराकानी नै गर्दैनन्। दुवै मुलुकले भोगिरहेका समस्या समाधान कसरी गर्ने भन्ने विषयमा चर्चा नै हुँदैन। जानकारहरूका अनुसार यस्ता भेटमा आफ्ना छोराछोरीलाई छात्रवृत्ति दिलाइदिन, सरकारमा पुर्याइदिन याचना हुने गर्छ।
हो, उहाँहरू कस्तो भने आफ्नो देशको इन्ट्रेस्टलाई चाहिँ एकदम बाइलेटरल टकमा, मल्टिलेटरल टकहरूमा राख्नुहुन्न। अनि उहाँहरूले के गर्नुहुन्छ भने आफ्नो एउटा बच्चालाई चाहिँ एमबिबिएस गराउने, इन्जिनियरिङ गराउने यस्तो कुराको लागि एउटा प्रधानमन्त्री भएको व्यक्तिले समेत बार्गेनिङ गर्छ इन्डियाको सामान्य कर्मचारीसँग। यो हो समस्या। अनि उहाँहरूले चाहिँ हाम्रो सरकारलाई सहयोग गरिदियो भन्नुहुन्छ। त्यहाँसम्मको राष्ट्रघाती हाम्रा नेताहरू हुन्, हैन? अब भारतको भन्दाखेरि भारतको भन्दा पनि हाम्रो नेताहरूको मार्फत आइरहेछ नि यो हस्तक्षेप त। त्यसैले मलाई के लाग्छ भन्दाखेरि भारतको एउटा चाहिँ राजनीतिक तहमा पहिला चाहिँ सम्बन्ध हुँदाखेरि त्यसले अलि राम्रो गरिरहेको थियो। जस्तै बीपीहरूको राजनीतिक तहमा चाहिँ त्यो सम्बन्ध थियो, कृष्णप्रसाद भट्टराईहरूको राजनीतिक तहमा चाहिँ सम्बन्ध थियो।
मनमोहन अधिकारीको पनि राजनीतिक तहमा केही सम्बन्ध थियो। उहाँहरू त्यति बेलाको चाहिँ भारतको स्वतन्त्रता चाहिँ सङ्ग्राममा पनि भाग लिनुभएको हुनाले त्यहाँका नेताहरूलाई पनि उहाँहरूले चाहिँ समकक्ष एउटा फ्रेन्डली व्यवहार गर्न सक्ने, उनीहरूले पनि फ्रेन्डली व्यवहार गर्थे होइन। अब एउटा चाहिँ बहालवाला मन्त्रीले यहाँबाट कृष्णप्रसाद भट्टराई जाँदा खुट्टैमै ढोकिदिएको मैले देखाएको छु होइन। त्यो चर्चित पनि भएको थियो त्यो प्रसङ्ग होइन।
नेताहरूकै कारण राष्ट्रियता धरापमा परेको दावी गर्नेहरू धेरै छन्। नेताहरूले आफूलाई विदेशीको दास बनाउने, पार्टीलाई पनि दास बनाउन र राष्ट्रियता कमजोर पार्ने काम गरिरहेका छन्।
राखेका छौँ। एउटा पार्टीको नेता गएर आउने बित्तिकै लगत्तै अर्को पार्टीको व्यक्ति भारत पुगिसकेको हुन्छ, ऊ फर्किन पाएको छैन, अर्को पार्टीको नेता भारत पुगिसकेको हुन्छ। यो यसले के एउटा मेसेज दिन्छ भन्दाखेरि हाम्रा पार्टीका नेताहरू स्वतन्त्र छैनन्, उनीहरू हाम्रा पार्टीका नेताहरू स्वाधीनता पनि चाहँदैनन्, उनीहरू एकातिर राष्ट्रियताका कुराहरू गर्छन्, एकातिर स्वाधीनताका कुरा गर्छन्, तर आफू दास भएर आफ्नो पार्टीलाई पनि दास बनाएर राष्ट्रलाई कमजोर बनाउँदैछन् भन्ने कुरो त्यहाँ देखिन्छ।
भारत भ्रमणमा जाने कतिपय नेताहरूले त भारतमा गएर प्रधानमन्त्री बनाइदिन पर्यो मात्रै भन्दैनन्, पैसा पनि माग्छन्। नेताहरूको यस्तो क्रियाकलापले राष्ट्र कसरी स्वाधीन हुन्छ?
होइन, प्रधानमन्त्री बनाइदियो भनेर भारतीय खुफिया एजेन्सीहरूसँग गएर हामीलाई चाहिँ पैसा पनि र पद पनि दुइटै चाहिँ मिलाइदियो भन्न जान्छन् यहाँका नेताहरू। त्यो मधेसी नेता मात्रै थियो अलि बढी, अब पहाडी नेताहरू धेरै भयो त्यस्तो।
केही समय अघि माओवादी नेता कृष्णबहादुर महराले फोन वार्तामा एक चिनिया कूटनीतिज्ञसँग सरकार बनाउन 50 करोड रुपियाँ मागेका थिए। त्यो त सार्वजनिक भएको विषय मात्रै थियो। विदेशीसँग पैसा र सत्ता माग्ने काम नियमित छ। सत्ता पाउन र सत्ता टिकाउन विदेशीको याचना गर्ने प्रवृत्ति बाबुराम भट्टराईले त स्पष्ट नै पारे। यस्तो क्रियाकलाप विगतकाले पनि गरेका थिए, अहिले पनि भइरहेकै छ।
के हो त भन्दा नेपालका शासकहरूले इन्डियासँग आफूलाई सत्तामा टिकाउनको लागि याचना चाहिँ गर्छन्। त्यो बाबुरामको सरकारसम्म आउँदाखेरि त्यो कुरा क्लियर भएको छ। त्यो ज्ञानेन्द्रले पनि गरे, त्यो त्यसभन्दा अघिका शासकहरूले पनि गरे, त्यसभन्दा पछाडिकाले पनि गर्दैछन् र सबैभन्दा क्रान्तिकारी भन्नेहरूले झन् बढी गरे।
कूटनीतिक मामिलामा नेपाली नेताहरूको गिर्दो साखले धेरैलाई चिन्तित तुल्याएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त युद्धताका दरबार र भारतीय खुफिया एजेन्सी रसँग पनि नियमित सम्पर्क गरेको स्वीकार गरिसकेका छन्।
भूगोल मात्र देश होइन, सीमा चिमोटिँदा हामीलाई थाहा हुन्छ, किनकि यो देशको छाला हो, आवरण हो। तर शासन सत्तामा विदेशीले धावा बोल्दा हाम्रो अस्तित्व सङ्कटमा पर्छ, किनकि यो देशको मुटु हो। मुटु नै बिग्रिएपछि बाहिरी बनोट मात्र रहेर के गर्नु? हाम्रो स्वाधीनता हाम्रो मुटु हो, ब्रेन हो, यो ड्यामेज पारिँदैछ नशारूपी राज्यका अङ्ग अङ्गलाई कमजोर पारेर। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink. Connect your way to freedom.
Sona cement अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
ब्रेकपछि स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ देशको स्वाधीनताको बारेमा। अहिले देशको जिम्मेवारी लिएका अधिकांश फलानु तिलानोको मान्छेका रूपमा चिनिन्छन्। नेपालको जिम्मेवार निकायमा बसेका नेपाली अनुहार लिएका तर अरूप्रति वफादार भनी कैयौं उच्च अधिकारीको आलोचना हुने गर्दछ। यो लघुताभासबाट जन्मिएको आरोप वा वास्तविकता, प्रश्न पेचिलो छ। हुँदाहुँदा राष्ट्रपति कार्यालयदेखि सैनिक मुख्यालयसम्म विदेशी शक्ति केन्द्रको चलखेलमा पर्ने गरेको टीका टिप्पणी हुने गरेको छ। यो हेर्नुहोस्।
राजनीतिमा भुटानीकरण भन्ने शब्द खुब चल्तीमा छ। भारतले भुटानको सबै पक्ष, विशेषतः परराष्ट्र र सुरक्षा मामिला आफ्नो नियन्त्रणमा राखेको छ। देश भिन्दै भए पनि भुटानको आन्तरिक मामिलामा समेत भारतको निर्णय अन्तिम हुन्छ। भूगोलमा भुटान स्वाधीन भए पनि उसका आन्तरिक संरचनामा भारतीय पकड छ। नेपालका आन्तरिक मामिला र संयन्त्रमा भारतीय पकड बढ्दै गरेको भनिएको सन्दर्भमा नेपाल भुटानीकरण हुँदै भनी राजनीतिक वक्तव्यबाजी हुने गरेका छन्।
संविधान सभाको निर्वाचन पश्चात दरबारको शक्ति दलहरूमा विकेन्द्रित भयो। पहिले बाहिरी शक्ति केन्द्रहरू दरबारसँग डिलिङ गर्थे, अहिले बहुकेन्द्रसँग डिलिङ गर्नुपर्ने बाध्यता छ। बहुकेन्द्रसँगको डिलिङ कहीँ न कहीँबाट सुहिन्छ। त्यो चुहावटका कारण विदेशी हस्तक्षेप बढेको सहजै सर्वसाधारणसम्मले आंकलन गर्दछन्। संविधान सभाको निर्वाचनपछि मधेसवादी दलहरू चौथो शक्तिको रूपमा उदाए। सीमा क्षेत्रको राजनीतिबाट आएकाले उनीहरूमा सीमा पार यानि कि भारतको प्रभाव पटक पटक प्रष्ट भयो। सरकार गठन र विघटनका बेला यिनीहरूले कसलाई समर्थन गर्ने भनी भारतीय दूतावासमा बैठक बसेको सार्वजनिक भइसकेको छ। भारत सबैभन्दा बढी मधेस केन्द्रित दलका बीचमा खेल्यो, धम्काएर वा पकाएर, फुटाएर वा जुटाएर। भारतीय खुफिया एजेन्सी रका अधिकारीले सम्झाएपछि नाम र सीमासहितको संघीय स्वरूप मान्न विजय कुमार गक्षधार नेतृत्वको लोकतान्त्रिक मधेसी मोर्चा तयार भएको उदाहरण छ। एक वर्ष अघि राष्ट्रियताको नारासहित अस्तित्वमा आएको नेकपा माओवादीका नेताहरूले भारतीय खुफिया एजेन्सी रका अधिकारीहरूसँग गोप्य भेट गरेको स्वीकार गरिसकेका छन्। यसबीचमा शक्ति केन्द्रहरूले नेपालको राजनीतिमा मात्र होइन, प्रशासनिक र सैन्य क्षेत्रमा समेत खेल्ने प्रयास गरे। कतिपय अवस्थामा त सफल पनि भए। तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले सेनापति रुक्माङ्गद कटवाललाई बर्खास्त गर्दा भारतकै प्रत्यक्ष भूमिकामा राष्ट्रपतिद्वारा उनको थमौती भयो। सेनापति कटवाल आफ्नो थमौतीका लागि दलका नेता राष्ट्रपतिदेखि भारतीय सैन्य प्रमुख दीपक कपूरदेखि नेतासम्मलाई याचना गर्न व्यस्त रहे। आखिरीमा राष्ट्रपति रामवरण यादवले भारतका तत्कालीन वित्तीय मन्त्री प्रणब मुखर्जीसँग फोन संवाद गरी कटवाललाई पद थमौती गरिदिएका थिए। यसअघि गणतन्त्र घोषणा अघि सैनिक जनरलहरूसँग भारतीय र पश्चिमा अधिकारीहरूले गोप्य भेट गरेका थिए। भेट रोकिएन, बढ्दै गयो। सेनापति गौरव शमशेर राणा सेनापति भएको एक वर्षभित्र 3 पटक भारत गइसकेका छन्। एक पटक अनौपचारिक तवरले, दुई पटक औपचारिक रूपमै। राष्ट्रपति यादव पनि एकपछि अर्को भारत भ्रमण गरेपछि मर्यादा भुलेको भनी आलोचित छन्। प्रधान न्यायाधीशलाई मन्त्री परिषद अध्यक्ष बनाउने तथा पूर्व मुख्य सचिव लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाउने विषयमा राष्ट्रपतिले विदेशी, विशेषतः भारतको बात सुनेको भनी अझै पनि गाईगुई सुनिने गर्दछ। प्रधान न्यायाधीश रेग्मी अन्तिम अवस्थासम्म प्रधानमन्त्रीको रूपमा सिंहदरबार प्रवेश गर्न चाहन्थे। दलहरू मन्त्री परिषद अध्यक्ष मात्र बनाउन तयार थिए, उनले अस्वीकार गरिदिए। पत्रकार सुधीर शर्माका अनुसार विदेशी शक्ति केन्द्रका प्रतिनिधिसँगको कुराकानीपछि उनी एकाएक मन्त्री परिषद अध्यक्षकै रूपमा सिंहदरबार प्रवेश गर्न सहमत भए। मन्त्री प्रधानमन्त्री मात्र होइन, सरकारी निकाय र कार्यालयमा हुने नियुक्तिमा समेत विदेशीको चासो बढ्दै गएको छ। यो चासो सबैभन्दा बढी देखियो मुख्य सचिव नियुक्तिका विषयमा। सचिव लीलामणि पौडेललाई मुख्य सचिव नबनाउन दबाव आएको कुरा प्रधानमन्त्री बाबुराम भट्टराईले त्यति बेलै सार्वजनिक गरेका थिए। दबाव मान्नै पर्छ भन्ने हुँदो रहेनछ भन्ने कुराको पुष्टि मुख्य सचिवमा पौडेलको नियुक्तिले प्रष्ट गर्दछ। तर एकाध घटनामा बाहेक अन्यमा दल र सरकारले आफ्नो स्वार्थ सिद्ध गर्न विदेशी शक्तिका सामु नतमस्तक हुने गरेका छन्। विदेशी शक्ति यतिखेर सेना, प्रहरी, प्रशासन सबैतिर हात हाल्न हात धोएर लागि परेका छन्। के मुलुक भुटानीकरण दिशातर्फ उन्मुख छ? प्रश्न पेचिलो छ, खोजी स्वाधीनताको छ।
हामीहरूलाई खुब आलोचना गर्छौं, नेताको आलोचना गर्छौं, कर्मचारीको आलोचना गर्छौं, पत्रकारको, वकिलको, सेना, प्रहरी सबैको। अनि प्रश्न उठ्छ, आलोचना गर्ने व्यक्ति आफै भने कस्तो? देशप्रति वफादारले अरूको आलोचना गरेको सुहाउँछ, तर अवसरका लागि विदेशीको पाउ पर्ने अनि अरूप्रति आक्रामक बन्ने प्रवृत्ति मौलाउँदछ। हुँदाहुँदा छँदा खाँदाको सरकारी जागिर छोडेर विदेश फासिने र नेतालाई गाली गर्ने प्रवृत्ति जबरजस्त बनेको छ। आलोचनाले मात्र मुलुक निर्माण हुन्छ त? पक्कै पनि हुँदैन होला। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink. Connect your way to freedom.
Sona cement अब हाम्रै काँधमा छ सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
ब्रेकपछि स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ हाम्रो लुटिँदै गरेको स्वाधीनता र आत्मसम्मानको बारेमा। राष्ट्रको स्वाधीनता जनता स्वाधीन भए मात्रै हुन्छ। तपाई हामी धेरैजसो भ्रष्टाचारको त खुब विरोध गर्छौँ, तर भ्रष्टाचारीका सामु नतमस्तक हुन्छौँ। राष्ट्रियताका कुरा खुब गर्छौँ, तर राष्ट्रघात गर्नेहरूका सामु अवसरका लागि झुक्छौँ। अनि स्वाधीनता कसरी प्राप्त हुन्छ? स्वाधीन हुनुका लागि तपाई हामी स्वाभिमानी बन्न सक्नुपर्छ। जनता स्वाभिमानी भए स्वाधीनता अकाट्य छ, अजर अमर छ। यो हेर्नुहोस्।
उत्तरतिर भीमकाय हिमालय श्रृङ्खला र तीनतिर भारत, त्यसमाथि भारतसँग खुल्ला सीमाका कारण हामी नेपालीहरू चाहेर वा नचाहेर पनि त्यतै पुग्नुपर्ने बाध्यतामा छौं। सांस्कृतिक भाषिक समानताले पनि भारत नेपालको अभिन्न मित्र बनेको छ। नेपाललाई आर्थिक सहायता गर्ने मामलामा पनि भारत अगाडि नै छ, तर भारतले नेपाललाई दिने भन्दा बढी नै लिने गरेको छ। नेपालको बजेट जति नै त भारतसँग नेपालको व्यापार घाटा छ। महाकाली, कोशी, नौमुरे विद्युत आयोजना जस्ता धेरै सम्पदा र योजना भारतको अधीनमा छ। धेरैवटा सन्धि सम्झौता असमान छन्। भारत नेपालभन्दा 22 गुणा ठूलो छ र तर यही ठूलो राष्ट्रले नेपालको दर्जनौं स्थानमा सीमा मिचेको छ। नेपालको राजनीतिक भारतकै हातमा रहेको धेरै प्रसंग र घटनाहरूले पुष्टि गरिरहेका छन्। नेपालको राजनीतिमा भारतीय हस्तक्षेप प्रभावका पछाडि भारतीय मिचाहा प्रवृत्ति मात्रै कारक चाहिँ होइन। नेपाली शासक, नेपाली नेताहरू पनि मतियार बनेका छन्। नेपालको सचिव नियुक्तिदेखि संवैधानिक अङ्गहरूको नियुक्तिमा पनि भारतीय प्रभाव रहने गरेको पछिल्ला घटनाहरूले पुष्टि गरेका छन्। नेपालमा भारत विरोधी गतिविधि नहोस् भन्ने भारतीय पक्षको माग पुरानै हो, स्वाभाविक पनि हो। भारतको सुरक्षा चासोमा नेपाली पक्षले आवश्यक चासो दिनुपर्छ। चीन विरोधी वा भारत विरोधी कुनै पनि गतिविधि नेपाली भूमिमा हुन नदिनु नेपाली पक्षको जिम्मेवारी हो। भारतीय प्रभाव कम गर्न भारतका जायज चासोलाई नेपाली पक्षले सम्बोधन गर्नुपर्छ।
प्रत्येक पार्टी, प्रत्येक नेता, प्रत्येक नेपाली स्वतन्त्र हुनुपर्छ, राष्ट्रप्रति इमान्दार हुनुपर्छ, राष्ट्रियताप्रति इमान्दार हुनुपर्छ र एउटा नैतिक बान पनि हुनुपर्छ।
कुनै समय नेपालको क्याबिनेटमा भारतीय दूत नै सहभागी हुन्थे, तर त्यो अब इतिहास भएको छ। राष्ट्र स्वाधीन हुन नेता र राजनैतिक दल बलियो हुनुपर्छ। राजनैतिक दलले विभिन्न समयमा गरेका आन्दोलनले नेपाली जनतामा राष्ट्रियताप्रति जागरुक बनाएको छ। नागरिकहरूको तल्लो तबका समेत राष्ट्रियताप्रति संवेदनशील भएका छन्, तर दलका नेताहरू चाहिँ विदेशी भक्तिमै अल्मलिएका छन्। स्वाधीनताका लागि प्रजातन्त्र स्थगन हुनु जरुरी छ। राजनैतिक दल र नेताहरू बलियो हुनु आवश्यक छ।
उनीहरूले चाहिँ वास्तवमा उनीहरूको आफ्नो सुरक्षा चासो छ, त्यसमा चासो राख्नुपर्छ। उनीहरूका जेन्युन डिलहरू जुन आर्थिक चासोहरू छन् त्यो जेन्युन डिल नेपालले गर्नु पनि पर्छ, होइन? कैयौँ जेन्युन डिलहरू हुन्छन् नि, तर यहाँ त कस्तो भयो भने त्यो जेन्युन डिलको पनि विरोध गर्नुपर्ने अवस्था आइलाग्यो कि भारतसित कुनै सम्झौता हुन थाल्यो कि हामी डराइहाल्छौँ, किनभने विगतदेखि अहिलेसम्म सबै राष्ट्रघाती सम्झौता गर्नेहरू शासकहरू भएको हुनाले हामी डरायो। त्यसैले हामीले चाहिँ के हो त भन्दाखेरि उनीहरूका जेन्युन डिलहरू, सुरक्षा चासोहरू यो गर्न सक्छौँ यो गर्न सक्दैनौँ भन्ने कुरा नेताहरू चाहिँ सँगै बसेर गर्नु पर्यो नि। यत्रो नेताहरू भारत गए आएर चाहिँ कहीँ तपाईँले चाहिँ संयुक्त रूपमा चाहिँ ती नेताहरू बसेर के गर्यौँ हामीले भन्ने कुरा जनतालाई सुसूचितै गर्दैनन्।
प्रत्येक पार्टी नेताहरू पनि राष्ट्रियताप्रति इमान्दार हुन जरुरी छ। भाषणमा राष्ट्रियताको चर्का नारा लगाउने, व्यवहारमा प्रधानमन्त्री हुन विदेशीको रिमोटबाट चल्ने प्रवृत्ति भएसम्म न त हामी स्वाधीन हुन सक्छौं, न त राष्ट्र स्वतन्त्र हुन सक्छ।
जान्छ। यदि नेपालका राजनीतिक पार्टीहरू संस्थागत ढङ्गले चलेनन्, उनीहरू निर्वाचित ढङ्गले चाहिँ त्यो पार्टीहरू चाहिँ बलिया भएनन् र त्यो पार्टी बलियो भइसकेपछि मात्र राष्ट्रियता बलियो हुने हो लोकतन्त्रमा त। त्यस हुनाले यो अझै बढ्दैछ र भारतीय खुफिया एजेन्सी चाहिँ आफै पनि त्यो यहाँ सक्रिय हुन हुन्न।
भारतले नेपाली राजनीतिमा जबरजस्त प्रभाव बढाएको छ, जस्तो प्रभावले नेपाली नेताहरू आफ्नो निर्णय आफै गर्न नसक्ने अवस्थामा पुगेका छन्। स्वाधीन हुन पहिलो त आत्मनिर्भर हुन जरुरी छ। छोराछोरीलाई छात्रवृत्तिदेखि सरकार बनाउनसम्म भारतसँगै पैसा र सहयोग माग्ने प्रवृत्ति रहेसम्म भारतीय प्रभाव कम गर्न सकिन्न। आफ्ना सबै आवश्यकता आफै पूरा गर्छौं, यसका लागि आर्थिक विकास र उत्पादन बढाउँछौं भन्ने मान्यतामा सबै राजनैतिक दलहरूको एक हुन जरुरी छ। सरकार बनाउने वा भत्काउने निश्चित विधिका आधारमा स्वाभाविक ढंगबाट हुनुपर्छ। मुलुकमा विधिको शासन, कानुनी राज्यको मान्यतालाई व्यवहारिक ढंगले स्थापित गर्नु पहिलो शर्त हो। निहित स्वार्थ, सत्ता लिप्सा, दास मनोवृत्तिबाट नेताहरू मुक्त हुनै पर्छ। मुलुकको नेतृत्व गर्नेमै समस्या भए भने यस्ता व्यक्तिले आफ्नो हित त गर्न सक्छन्, आफू त विजय हुन सक्छन्, तर राष्ट्रले भने हारिरहनेछ।
हामी सधैँ झुकेका छैनौं, हामीले इतिहास रचेका पनि छौं। दोस्रो जनआन्दोलनका क्रममा राजाको पहिलो सम्बोधन मान्न दलहरूलाई चर्को दबाव परेको थियो। भारत, अमेरिका, चीन, बेलायत सबै सबैतिरबाट दलहरूले खुट्टा कमाउँदै थिए, तर जागेका जनताले नेताको खुट्टा थामे। नेता अगाडि बढे, देश दलले हाँक्ने हो, दललाई हाँक्ने जनताले हो। यही तालमेल मिलाउन सके देशको स्वाधीनता र हाम्रो स्वाभिमान त्यति कमजोर छैन। दर्शकवृन्द, सामाजिक विकृतिका विरुद्ध निर्मम प्रहार, सकारात्मक पक्षको सहयात्री प्राइम स्टोरी तपाईसँगको सहकार्यका लागि हरदम तयार छ। तपाईँको सानो सूचना समाज परिवर्तनका लागि साँचो बन्न सक्छ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह वा प्रतिक्रिया भए htvnews0010@gmail.com वा primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink. Connect your way to freedom.
Sona cement अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।